लगायत मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण, आजको कार्यक्रमलाई सफल बनाउनका निमित्त आजको कार्यक्रममा सहभागिता जनाएर आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको नेपालको महायज्ञमा यो आम निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउनका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चौकिने निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं सहकर्मी साथीहरूमा सर्वप्रथम जय नेपालको अभिवादन, जय नेपाल।
अलि अगाडि बनाउनु, यहाँ गएर बनाउनु कि यहाँ गएर बनाउनु।
सर्वप्रथम ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस यसपालिको निर्वाचनमा आफ्ना विगतका गल्ती, कमी, कमजोरीलाई नदोहोर्याउने प्रण गर्दै हामी बदलिएका छौँ र बदलिएको कांग्रेसले देशलाई बदल्छ भन्ने सङ्कल्पका साथ आम जनताको माझमा उपस्थित भएको छ। यसपालिको निर्वाचन विगतका निर्वाचनहरूभन्दा अलिक फरक छ। 2084 सालमा हुने निर्वाचन हामी 2082 सालमा गर्दैछौँ। नेपाली कांग्रेस यसपालिको निर्वाचनलाई महाअभियानका रूपमा लिन चाहन्छ। यसपालिको निर्वाचन विगतको जस्तो निर्वाचन होइन। यो निर्वाचन भनेको संविधानको रक्षाका निमित्त हुँदै गरेको निर्वाचन हो। त्यस कारणले पनि हामी यो निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा प्रयोग गर्न चाहन्छौँ। यो निर्वाचनले लोकतन्त्रको पक्षमा रहने कि नरहने, मानवाधिकारका पक्षमा रहने कि नरहने, यो संविधानले प्रत्याभूत गरेका मूलभूत मान्यताहरू, सङ्घीयता, धर्मनिरपेक्षता, जनतामा निहित सार्वभौम सत्ता, यी सबै कुराको रक्षा गर्ने कि नगर्ने, 2062-63 को जनआन्दोलन, 10 वर्ष सशस्त्र सङ्घर्ष र आम वीर शहीदहरूको रगत पसिनाले लेखिएको संविधानको रक्षा गर्ने कि नगर्ने भन्ने विषयमा यो निर्वाचन केन्द्रित छ। त्यस कारणले पनि नेपाली कांग्रेस संविधान निर्माणको, संविधान लेखनको नेतृत्व गरेको पार्टी आदरणीय सुशील कोइरालाको नेतृत्वमा, हाम्रै नेताको नेतृत्वमा निर्माण भएको लेखिएको संविधान भएका कारणले गर्दाखेरि पनि यो संविधानको रक्षाका निमित्त नेपाली कांग्रेस यसपालिको निर्वाचनमा उपस्थित भएको छ। म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु, हामीहरूले विगतको निर्वाचनमा सहभागी भएर निर्वाचित भएर जाँदै गर्दाखेरि केही बाचाहरू नेपाली कांग्रेसले गरेका थियो तपाईँहरूको माझमा, त्यसलाई पुरा गरेर नेपाली कांग्रेस उपस्थित भएको छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, यिनै मञ्चहरूबाट हाम्रा आदरणीय नेता हृदयराम थामीज्यूले भनेका कुराहरू तपाईँ एकपटक स्मरण गर्नुहोस्। हामीले यो सडकलाई, यसको निर्माण कार्यलाई हामी 5 वर्षमा पूर्णता प्रदान गर्नेछौँ भनेका थियौँ। आज सुर्खेतदेखि करिब करिब लगामसम्मको सडक निर्माण कार्यले पूर्णता प्राप्त गर्दैछ। देशैभरि पूर्वदेखि पश्चिमसम्म लामो सडक छ यो मदन भण्डारी लोकमार्ग भन्ने। तर तपाईँले विचार गर्नुहोला, मूल्याङ्कन गर्नुहोला आम साथीहरू, किन सुर्खेतमै मात्र यो सडकका लागि यति ठुलो रकम ल्याउन हामी सफल भयौँ? त्यो कुरा तपाईँले मनन गर्नुहोला र भन्नुहोला आम मतदाताहरूको माझमा कि नेपाली कांग्रेसले आफूले गरेको वचनबद्धता नेपाली कांग्रेसका नेताले पूर्णता प्रदान गरेर आज मञ्चमा हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, हामीले 5 वर्षभित्रमा आदरणीय नेताले यही भन्नुभएको थियो कि हामी बिजुली बत्ती बालेर सबै ठाउँमा उज्यालो प्रदान गर्नेछौँ। आज यहाँ आएर मञ्चमा खडा हुँदै गर्दा उहाँका अनुयायी, उहाँकै सहकर्मी, एउटा नयाँ मान्छे, नयाँ उम्मेदवार यहाँ आएर भन्दै गर्दा गर्वका साथ भन्न म चाहन्छु, हामीले त्यो काम पनि पूर्णता प्रदान गरेर आएका छौँ तपाईँहरूको माझमा। दाइले त्यसको बारेमा डिटेल कुरा यहाँहरू समक्ष राख्नुहुने नै छ। उहाँले केन्द्रमा रात दिन नभनी, निन्द्रा नभनी, भोक नभनी, थकाइ नभनिकन रात दिन खटिएर उहाँले एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको प्रोजेक्टलाई यहाँ लगाएर चौकुनेको गाउँ गाउँमा, बस्ती बस्तीमा हामीले सर्वे गरेका छौँ बत्तीका लागि। टेन्डर गरेर टेन्डर स्वीकृत भएर काम प्रारम्भ भएको छ। 5 वर्ष बित्दा नबित्दै उहाँले निर्वाचित भएर गएको 5 वर्ष बित्दा नबित्दै नेपाली कांग्रेसको नेतृत्वमा यहाँका गाउँ गाउँमा बत्ती बल्नेछन्। त्यो कुरा हामी तपाईँहरू समक्ष गर्वका साथ प्रस्तुत गर्न चाहन्छौँ। आदरणीय चौकिनेवासी आमा बुवा, दिदी दाजुभाइ, दिदीबहिनीहरू, हिजो गरेका काममाथि गर्व गरेर हामीले आगामी दिनका सपनाहरूलाई कोर्ने हो। त्यो सपनाहरू पुरा गर्नका निमित्त हामी तपाईँहरूको माझमा आएका छौँ। हामीले भन्दै आएका छौँ, आदरणीय शिवराज जोशीले, आदरणीय हृदयराम थानीले, आदरणीय तप्तबहादुर विष्टले देखेका कामहरू, उहाँले प्रारम्भ गरेका कामहरूलाई पूर्णता प्रदान गर्नका निमित्त अब तपाईँको माझमा उहाँको अनुयायी, उहाँको साथी, उहाँको भाइ नारायण कोइराला उपस्थित भएको छ।
हामी तपाईँलाई भन्न चाहन्छौँ, उहाँले प्रारम्भ गरेर अपुरा रहेका विकास निर्माणका गतिविधिहरू पुरा गर्ने जिम्मेवारीका साथ हामी आएका छौँ। उहाँले सुरु गरेका कामलाई हामी पूर्णता प्रदान गर्नेछौँ। अपुरा कामहरूलाई हामी अगाडि बढाउनेछौँ। तपाईँहरूसँगै तपाईँहरूको सल्लाहले नवीन कामको मार्गचित्र हामीले प्रारम्भ गर्नेछौँ। त्यसका लागि यसपालिको निर्वाचनमा तपाईँहरू सबैले नेपाली काङ्ग्रेसलाई विजय गराउनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। यहाँ धेरै कुराहरू उठेका छन्। गाउँ बस्तीमा डुल्दै गर्दाखेरि हामीले यहाँका विकास निर्माणका गतिविधिहरूलाई पहिचान गरेर आएका छौँ, त्यसको पर्फेक्ट स्क्रिनिङ गरेर आएका छौँ। हामीले भनेका छौँ, हिजो मात्रै जाँदा, आज मात्रै जाँदाखेरि त्यहाँ बिजौराका साथीहरूले भन्नुभयो, चिप्ले पुलमा टटालीको सडक निर्माण सम्पन्न भएको भए यहाँको विकासमा टेवा पुग्ने थियो। हामी त्यसमा पनि अत्यन्त सिरियस भएर लाग्नेछौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, त्यहाँका साथीहरूलाई भनिदिनु होला, तपाईँहरूले गुठी कुल्लीमाला हुँदै तोर्माखात जोड्ने सडक यहाँका जनताको सपनाको बाटो रहेछ। त्यो पुरा गर्नका लागि हिजोका दिनहरूमा पनि कामहरू प्रारम्भ भएका छन्। आदरणीय तप्तबहादुर विष्ट, आदरणीय शिवराज जोशी, आदरणीय हृदयराम थानीज्यूले त्यो विषयमा सोच्नु भएको छ। त्यसलाई अगाडि बढाउने जिम्मेवारी पनि अब हाम्रो काँधमा आएको छ, नेपाली काङ्ग्रेसको काँधमा आएको छ। त्यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। घाटगाउँ हुँदै गुटु हुँदै जङ्गलाघाट जोड्ने त्यो नदीमा पुल निर्माणका निमित्त योभन्दा अगाडि 2 वर्ष अगाडि टेन्डर भइसकेको छ। त्यो कामलाई पूर्णता प्रदान गर्नका निमित्त तपाईँको यो उम्मेदवार, तपाईँको भाइ छोरा, तपाईँहरूको माझबाट उठेर जाने नारायण कोइराला निरन्तर रूपमा जसरी दाजुहरू लाग्नुभएको थियो, म पनि लाग्नेछु तपाईँहरूको माझमा म भन्न चाहन्छु। यहाँ विगतदेखि अत्यन्त धेरै उठाइएको कुरा छ चौकुने सिमेन्ट कारखाना। जो चौकुने सिमेन्ट कारखानाको काम प्रारम्भ गर्नका निमित्त मन्त्रालयमा, विभागमा पटक पटक चौकुने सिमेन्ट कारखाना सञ्चालक भनिएकालाई आदरणीय दाजु हृदयराम थानीज्यूले ल्याएर प्रश्न गर्नुभएको छ। तपाईँहरूले हेर्नु पनि भयो होला, टेलिभिजनमा हेर्नु होला, सामाजिक सञ्जालहरूमा हेर्नु होला, त्यो सपना मरेको छैन। हामीले अझै पनि हाम्रा आँखामा चौकुने सिमेन्ट कारखानालाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ, त्यो कारखाना सञ्चालन हुनुपर्छ भन्ने हाम्रा दाजुहरूले देखेको सपना, तपाईँ आम चौकुनेवासीले देखेको सपना हामीले पनि देखेका छौँ। अब त उहाँहरूले देखेको सपना नारायण कोइरालाको आँखाले देख्नेछ। त्यो कामलाई पुरा गर्नका निमित्त म रात दिन अहोरात्र खटिनेछु। त्यसै गरी यहाँ घाटगाउँका साथीहरू पनि आउनुभएको छ। घाटगाउँमा खानेपानीको समस्या समाधान गर्नका निमित्त आदरणीय दाजुले खानेपानीका प्राविधिकहरूलाई पनि ल्याएर त्यो घाटगाउँको खानेपानी सर्वे गरेर जानुभएको छ। यसपालि टेन्डर पनि भएको छ। तपाईँहरू घाटगाउँका साथीहरूले भनिदिनु होला घाटगाउँवासीलाई, बिजौरामा पनि खानेपानी आयोजना निर्माणका निमित्त त्यही टोलीलाई ल्याएर आदरणीय दाजु हृदयराम थानीको साथमा म पनि आएको थिएँ। हामीले त्यहाँ सर्वे गराएर यसपालि 6 करोड रुपियाँको योजना त्यहाँ प्रारम्भ भएको छ। करिब 33-34 करोड रुपियाँको योजनामा क्रमागत रूपमा त्यहाँ खानेपानीको आयोजना प्रारम्भ भएको छ। चाहे बिजौरा होस् चाहे घाटगाउँ होस्, त्यहाँको खानेपानीको अधुरो काम आदरणीय दाजुहरूले सुरुवात गरेको काम अब नारायण कोइरालाले त्यसको पछि लाग्नेछ, फाइलको पछि पछि लागेर त्यो काम सम्पन्न गर्नेछ। उहाँहरूकै सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि आम जनतालाई तपाईँहरू भनिदिनु हुनेछ। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुटुमा निकै ठुलो चर्चामा रहेको जुम्लिया मूल सिँचाइको कुरा छ, त्यो कहाँ रोकिया छ तपाईँले बुझ्नुहोला। प्रदेश सरकारले त्यसको बजेट सुनिश्चित नगरिदिएका कारणले गर्दा काम रोकिएको हो। त्यो कामलाई पनि अगाडि बढाउनुपर्छ। हामीले त्यसको जिम्मेवारी लिनुपर्छ। जहाँ रोकिएको छ त्यहाँ पनि हामी आवाज उठाउनेछौँ, रोक्नेलाई पनि हामी खबरदारी गर्नेछौँ। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अहिले माथि पुतमा जाँदै गर्दाखेरि हामीले त्यहाँ धेरै कुरा सुन्यौँ। बेतन हाइड्रो पावरको कुरा अत्यन्त धेरै त्यहाँ उठ्दो रहेछ। बेतन हाइड्रो पावर गराउनका निमित्त हाइड्रो पावरवालाले त्यहाँको सडकलाई सुधार गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको रहेछ। त्यसका लागि पनि चिप्ले हुँदै पुतमा भएर टटाली जाने सडकलाई स्तर उन्नति गर्न सकियो भने त्यहाँ हाइड्रो पावर बन्न सक्ने पर्याप्त सम्भावनाहरू छन्। त्यो सम्भावनालाई उत्खनन गर्नका निमित्त यहाँका स्थानीय तहका साथीहरू, हाम्रो आदरणीय उपप्रमुखज्यू जो आजको कार्यक्रमका सभापतित्व पनि गरिराख्नु भएको छ, उहाँहरूसँगको सहकार्यमा हामी आफ्ना कामहरू अगाडि बढाउनेछौँ। त्यसै गरी नेपाली काङ्ग्रेसले यसपालि भनेको छ, हामी स्वयं पनि बदलिएर आएका छौँ, देश पनि हामी बदल्न चाहन्छौँ। भौतिक पूर्वाधार निर्माणका गतिविधिहरूलाई हामी निरन्तर रूपमा अगाडि बढाउन चाहन्छौँ। विगतमा देखिएका देशका कमी कमजोरीहरू त्यसलाई अन्त्य गर्नका निमित्त नेपाली काङ्ग्रेसले भनेको छ, 5 वर्ष पुग्दा नपुग्दै नेपाललाई हामी भ्रष्टाचार मुक्त राष्ट्र बनाउनेछौँ। भ्रष्टाचारबाट देश आक्रान्त भइसकेको छ। भ्रष्टाचार नै यो देशको सबैभन्दा ठुलो समस्या हो।
त्यो समस्यालाई समाधान गर्नका निमित्त नेपाली कांग्रेसले सङ्कल्प गरेको छ, प्रतिज्ञा गरेको छ, 5 वर्ष पुग्दा नपुग्दै नेपाललाई हामी भ्रष्टाचार मुक्त देश बनाउनेछौँ। त्यसै गरी यसका निमित्त केही आधारहरू पनि प्रस्तुत गरेको छ नेपाली कांग्रेसले। हामीले भनेका छौँ त्यसको भेराइबल हो त्यो 2048 सालदेखि नेपाली कांग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा उल्लेख गरेको कुरा तपाईँलाई अलिकति भन्न चाहन्छु म। 2048 सालदेखि यतातिर सार्वजनिक पदमा बसेका, चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे सेनाका उच्च पदस्थ हुन्, चाहे प्रहरी हुन्, प्रशासन हुन्, चाहे ठुला व्यापारी हुन्, जो कसैको पनि सम्पत्तिको छानबिन नेपाली कांग्रेसले गर्नुपर्नेछ र गलत तरिकाले स्वतन्त्र निष्पक्ष छानबिन आयोगले गलत तरिकाले आर्जन गरिएको प्रमाणित भयो भने तिनलाई कारवाहीको दायरामा ल्याउँछौँ भन्ने प्रतिज्ञा हामीले गरेका छौँ। त्योलाई पूर्णता प्रदान गर्नेछौँ। त्यो हाम्रो 5 वर्षभित्र नेपाललाई भ्रष्टाचार मुक्त बनाउँछौँ भन्ने कुराको प्रतिबद्धताको एउटा प्रतीक हो। र यसलाई के पनि स्थापित हामी गर्न चाहन्छौँ भने विगतमा गरेको भ्रष्टाचारबाट कोही पनि मान्छे मुक्त हुन सक्दैन। विगतमा गरेको भ्रष्टाचारको कुनै घटना छ भने पनि भविष्यमा पनि त्यो कारवाहीको भागीदार हुनुपर्नेछ भन्ने कुराको त्यो मानक नेपाली कांग्रेस स्थापित गर्न चाहन्छ। अहिले देशमा परिवर्तन भयो, 2084मा हुने निर्वाचन हामी 82मा गर्दैछौँ। त्यसका पछाडि एउटा महत्त्वपूर्ण कारण देशमा अत्यन्त ठुलो आन्दोलन भयो। जेनजी पुस्ताले जो तपाईँ हाम्रै काखमा हुर्किएका थिए, तपाईँ हाम्रै भाइ छोराहरूले देशमा सुशासनको माग, भ्रष्टाचार मुक्त समाजको माग, जवाबदेहिताको माग, यी सबै कुरालाई उठाएर आन्दोलन गरे। आँधीको आन्दोलन शान्तिपूर्ण गरेका थिए, तर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि गोली खानुपर्ने अवस्था सिर्जना भयो। त्यो कुराबाट तिनीहरूको त्यो आन्दोलनले सिर्जना गरेको नयाँ माग, नयाँ परिस्थितिलाई नेपाली कांग्रेसले नजिकबाट आत्मसात गरेको छ र भनेको छ, हामी तपाईँ जेनजीले उठाएका मागलाई हामी आत्मसात गर्छौँ र त्यसलाई ओनरसिप लिन चाहन्छौँ। हामी आफ्नो पार्टीभित्र पनि ती मागलाई सम्बोधन गर्न चाहन्छौँ। पार्टीलाई सरकारमा पुर्याएर जेनजीले उठाएका मुद्दालाई हामी सरकारमा गएर लागू गर्न चाहन्छौँ भनेर हामी जेनजीका मागलाई समर्थन गरेर आएका छौँ। तपाईँले हेर्नुभयो होला, आदरणीय हाम्रो पार्टी सभापति गगन थापाको घर जलिरहेको थियो। घर जल्दै गर्दाखेरि गगन थापा उता कतै बसेर उहाँले सार्वजनिक रूपमा फेसबुक वाल मार्फत भन्दै हुनुहुन्थ्यो, आज जेनजीले जुन माग उठाएर आन्दोलन गरिरहेका छन् त्यो माग उठाउनु पर्ने नै होइन, तर राज्यले अकर्मण्यता देखाएका कारणले गर्दा, राज्य जवाबदेही नभएका कारणले गर्दा आज उनीहरूले गोली खानुपर्ने अवस्था सिर्जना भयो। त्यसको दोषी र दोषी यदि म पनि छु र मेरो पार्टी पनि छ भने हामी त्यसको भागीदारी हुन चाहन्छौँ, हामी स्वीकार गर्न चाहन्छौँ र भन्दैछौँ आगामी दिनमा त्यस्ता गल्ती, कमी, कमजोरीहरू नेपाली कांग्रेसले दोहोऱ्याउने छैन। नेपाली कांग्रेस जेनजीले उठाएका माग, जसले नेपालको चेतनाको स्तरलाई नयाँ नयाँ उचाइमा पुर्याएको छ, जसले नेपाली जनताको चाहना र भावनालाई नयाँ स्तरमा पुर्याएको छ, त्यो कुरालाई सम्बोधन गर्न नेपाली कांग्रेस तयार छ। त्यो कुरालाई हामीले हाम्रै पार्टीबाट, हाम्रो पार्टीको नीतिमा हामीले त्यो कुरालाई समावेश गरेर आएका छौँ। आदरणीय साथीहरू, म धेरै समय नलिउँ, यहाँ मभन्दा पछाडि धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली कांग्रेस हामी 5 वर्षभित्रमा 2500 अमेरिकी डलर प्रति व्यक्ति आय भएको देश स्थापना गर्न चाहन्छौँ। प्रत्येक सार्वजनिक संस्थानहरूमा, प्रत्येक सार्वजनिक कार्यालयहरूमा एकजना मान्छे गएर सेवा लिनु पर्यो भने फर्केर आउने बेला राज्यलाई धिक्कार्नुपर्ने अवस्था छ। तारिक पे तारिक एउटा मान्छे एउटा कार्यालयमा गयो भने कागजपत्रको झमेला यति धेरै छ, कर्मचारीहरू जवाबदेही छैनन्। हामीले के भनेका छौँ भने समय तोकेर एक दिनमा गर्नुपर्ने काम एकै दिनमा गर्ने वातावरण सिर्जना गर्छौँ भनेर घोषणा पत्रमा लेखेर आएका छौँ। यदि कसैले एक दिनमा हुने कामलाई 2 दिनमा गरायो भने त्यसको हर्जना सम्बन्धित व्यक्तिले तिर्नुपर्ने वातावरणको सिर्जना गर्न सक्यो भने मात्रै यो देशका जनतालाई राष्ट्रप्रति विश्वास जागृत हुन सक्छ र सपना देख्न सक्छन्। आदरणीय साथीहरू, आदरणीय अभिभावकहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले विकास निर्माणका योजनाहरू पुरा भइरहेका छैनन्। विगतमा भएको सार्वजनिक खरिद ऐन जसले कमभन्दा कम पैसामा टेन्डर बिड गरेर त्यसैले पाउने अवस्था थियो, नेपाली कांग्रेसले सङ्कल्प गरेको छ। अब पैसा मात्र कम गर्छु भन्नेलाई टेन्डर दिने होइन, समय सीमा पनि तोकिनुपर्छ। 4 वर्षमा सम्पन्न गर्ने काम जसले 3 वर्षमा गर्छु, जसले 2 वर्षमा गर्छु भन्छ, त्यसको आधारमा पनि उसलाई दिनुपर्छ, त्यो नम्बर पनि राख्नुपर्छ, जसका कारणले गर्दाखेरि समयमा योजनाहरू पूर्णता प्राप्त गर्न सक्छन् भन्ने मान्यता हामी स्थापित गर्न चाहन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा र स्वास्थ्य हो। हामीले भनेका छौँ सबैभन्दा प्राथमिकतामा नेपाली कांग्रेसको प्राथमिक स्वास्थ्य नै हाम्रो प्राथमिकताको विषय हो। हेल्थ पोस्टलाई यदि बलियो बनाउन सकेनौँ भने, हेल्थ पोस्टलाई स्ट्रेन्थनिङ गर्न सकिएन भने, अहिले जस्तै बिरामीहरू सामान्यभन्दा सामान्य रोग लाग्यो भने जिल्ला अस्पताल जानुपर्ने अवस्था सिर्जना हुन्छ। सामान्य रोग लागेकै बेलामा हेल्थ पोस्टमै उपचार गरेर सन्चो गर्न सकियो भने त्यो रोग सङ्गीन हुनबाट बच्न सक्छ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको स्वास्थ्य संस्था जो प्राथमिक स्वास्थ्य चौकी हो। नेपाली काङ्ग्रेसै सरकारमा भएको बेला 2048 सालमा देशव्यापी रूपमा स्वास्थ्य संस्थाहरू स्थापना भएका थिए। तिनै स्वास्थ्य संस्थाहरूलाई हामी सबल बनाउन चाहन्छौँ, दक्ष बनाउन चाहन्छौँ, औषधिको व्यवस्था गर्न चाहन्छौँ। जहाँसम्म शिक्षाको कुरा छ, नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा भनेको छ, शिक्षा भनेको बेसिक शिक्षालाई सबैभन्दा महत्त्व दिनुपर्छ। प्राथमिक तहको शिक्षालाई हामीले सबल गर्न सक्यौँ भने त्यसले विद्यार्थीको जग निर्माण गर्छ। जग बलियो भएको विद्यार्थी त्यसको घर बलियो हुन सक्छ। शिक्षाको साथसाथमा पोषणका कुराहरू पनि जोडेर नेपाली काङ्ग्रेसले आगामी कार्यक्रममा शिक्षा र पोषणलाई सँगसँगै लैजाने कुरा अगाडि बढाएको छ। म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, हामीले भनेका छौँ राज्य सञ्चालन भएका संस्थाहरूमा चाहे संवैधानिक निकायदेखि विद्यालय व्यवस्थापन समितिसम्म दलीयकरण अत्यन्त धेरै भयो। सबै ठाउँमा राजनीतिक दलहरूको दलीयकरण भयो, राजनीतिक हस्तक्षेप भयो। नेपाली काङ्ग्रेसले भनेको छ जहाँ राजनीतिक हस्तक्षेप हुनुहुन्न, आगामी दिनमा नेपाली काङ्ग्रेसले त्यसमा राजनीतिक हस्तक्षेप गर्ने छैन, त्यसलाई व्यावसायिक बनाइनेछ। हामी भागभण्डाको राजनीति गर्ने छैनौँ भन्ने प्रतिज्ञा गरेर नेपाली काङ्ग्रेस आएको छ। विगतमा चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे महालेखा परीक्षक होस्, अझ भन्दा भन्दा त अदालतसम्म पनि राजनीतिक दलका व्यक्तिहरूको भागभण्डाबाट त्यहाँ पदाधिकारीहरू नियुक्त गर्ने जो प्रचलन छ, त्यसले गर्दा निष्पक्ष र तटस्थ रूपमा तिनीहरूले आफ्नो कार्य सम्पादन गर्न नसकेको कुरा सबैले बुझेको विषय हो। हामी चाहन्छौँ यसपालिदेखि जहाँ व्यावसायिकता चाहिन्छ त्यहाँ व्यावसायिकता लागू हुनुपर्छ, जहाँ राजनीति गर्नुपर्छ त्यहाँ त्यो सीमामा मात्रै राजनीति रहनुपर्छ भन्ने मान्यता मानक नेपाली काङ्ग्रेसले स्थापित गर्न चाहन्छ। यहाँ अत्यन्त धेरै उठेको विषय छ, सुर्खेतका सबै ठाउँमा उठेको भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका कुराहरूलाई लिएर पनि अत्यन्तै धेरै प्रश्नहरू आइरहेका छन्। यसमा हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दा अस्थायी प्रकृतिका आयोगहरू गठन भएका कारणले गर्दाखेरि सुकुम्बासीहरूको समस्या दीर्घकालीन रूपमा समाधान नभएकै हो। हामीले भनेका छौँ सरकार परिवर्तन सँगसँगै परिवर्तन हुने आयोगले समाधान दिन सक्दो रहन्छ, यो विगतको अनुभव हो। हामी चाहन्छौँ एउटा स्थायी प्रकृतिको आयोग निर्माण होस् र त्यो स्थायी प्रकृतिको आयोगमा व्यावसायिक व्यक्तिहरूलाई राखेर समय सीमा तोकेर सुकुम्बासी समस्या समाधानको एउटा दीर्घकालीन लक्ष्य नेपाली काङ्ग्रेसले निर्धारण गर्न चाहन्छ। यसपालि यहाँ 7, 8, 9, 9 र 10 वटा 10 नम्बर वडाहरूमा त्यहाँका वडा अध्यक्ष र स्थानीय तहले पूर्जा वितरण गरेका छ, सेतोलाई रातो बनाएको छ, तर त्यो रातो पूर्जा पनि तपाईँ हामीले चाहेको जस्तो भएको छैन। बिक्री वितरण हुन सक्ने सम्भावना पनि छैन, त्यो ब्याङ्कमा राखेर पनि नचल्ने बेला रहेको, नचल्ने अवस्थामा छ। त्यसलाई पनि हामी अन्त्य गर्न चाहन्छौँ। त्यसैले म यहाँ समक्ष करिब अब आफ्नो भनाइको अन्तिम अन्तिमतिर आइरहेको छु। म के चाहन्छु भन्दाखेरि यहाँको पर्यटनको विकास होस्। पर्यटनको विकास भयो भने तल्लो स्तर चिया पकाउनेदेखि लिएर होटल गर्नेहरूसम्म सबैको आय स्तर वृद्धि हुँदो रहेछ। हामीले यहाँ केही कुराहरू आइडेन्टिफाई गरेका छौँ। त्रिवेणी शिवधाम फेरि कर्णालीको सङ्गममा रहेको त्रिवेणी सङ्गम धामलाई हाम्रो आदरणीय नेता हृदयराम थानीज्यूले त्यहाँ तिन कुना भएको एउटा पुल निर्माण गर्ने सपना देख्नुभएको थियो। त्यो कुरालाई नेपाली काङ्ग्रेसले पूर्णता प्रदान गर्नका निमित्त पहल गर्नेछ। त्यो पुल निर्माणका निमित्त प्राविधिक कुराहरू, त्यसको खर्चको विषयमा धेरै ठुलो छलफल उहाँले गरिसक्नु भएको छ। धेरै ठुलो खर्च आउने भएको हुनाले त्यो अहिलेको प्राथमिकतामा राज्यको पर्ने कि नपर्ने भन्ने कुरा आइरहेको छ। तर त्यो पुल बन्नुभन्दा पनि पहिला त्रिवेणीलाई हामीले शिवधामको रूपमा स्थापना गरेर विकास गर्न सक्यौँ भने त्यसले हाम्रो त्यहाँको पर्यटनको विकास पनि गर्न सक्छ र त्यहाँका जनताको जीवनस्तरलाई पनि अगाडि बढाउन सक्छ। हामीले सेती र कर्णालीमा रहेको बेनीघाट, जहाँ जसको विकासका निमित्त स्वयं हाम्रो तपाईँ हामीले निर्वाचित गरेका सांसदलाई लगेर हामीले त्यहाँ कार्यक्रम गरेका थियौँ, त्यो सपना पनि हाम्रो मर्या छैन। त्यसलाई पनि हामी धार्मिक र पर्यटकीय स्थल बनाउन चाहन्छौँ। त्यसै गरी यहाँ रहेको भैरव स्थान जो बुटुको करिब 1000 वर्षभन्दा पनि पुरानो, सामान्यतया 100 वर्ष पुरा गरिएको कुनै पनि संरचनालाई त्यो पुरातात्विक महत्त्वको हुन्छ भन्ने मान्यता रहन्छ। तर यहाँको भैरव स्थान करिब 1000 वर्ष जति भइसक्यो भन्ने कुरा सुन्नमा आएको छ। त्यो पुरातात्विक महत्त्वको वस्तु छ, त्यसको पर्यटन विकास, त्यसको धार्मिक महत्त्वलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यसैले आदरणीय साथीहरू, कृषिको क्षेत्रमा नेपाली काङ्ग्रेस काम गर्न चाहन्छ। किसानहरूले उत्पादन गरेका कृषि उपजहरूको समर्थन मूल्य नहुँदाखेरि कहिले महँगोमा दुई चार दिन महँगोमा बेच्नुपर्ने, त्यसपछि भुइयाको भावमा बेच्नुपर्ने अवस्था छ। त्यसका लागि हामीहरू कृषिको समर्थन मूल्य स्थापित गर्न चाहन्छौँ। र अर्को हामीले देखेको सपना, खुट्टैले हिँडेर खुट्टा दुखेका आदरणीय हृदयराम थानीज्यू सँगसँगै हामी हिँडेका थियौँ। त्यहाँको कल्याण काँधदेखि धनराज जोड्ने सडक, जसलाई कृषि सडक भनिएको छ, पहिला डाँडामा बस्ने हाम्रा पूर्वजहरू त्यही बाटो हुँदै गोटीकाँडा गएर उहाँहरूले चाहिँ अड्डा अदालतको काम गर्नुहुन्थ्यो अरे। त्यो सडक निर्माण गर्ने सपना पनि नेपाली काङ्ग्रेसले देखेको छ। हामीहरू खुट्टैले छाप्रेबाट हिँडेर सातसल्लीसम्म पुगेर धनराज जोड्ने सडक अघिल्लो पटक आदरणीय हृदयराम थानीज्यूले छनौट गर्नुपर्ने योजना मध्येको एउटा योजना छनौट गरेर त्यो बाटोलाई हामीले करिब करिब सातसल्लीसम्म पुर्याउन लागिरहेका छौँ। त्यो सडकलाई पुरा गर्ने जिम्मेवारी यसपालि पनि नेपाली काङ्ग्रेसले लिएको छ। म खुट्टैले त्यो ठाउँमा दाईहरू सँगसँगै उपेन्द्र दाई, थानी दाई, कमल दाई र त्यहाँको सडकको डिलाई लिएर हिँडेको सडकको म पनि हिँडेको छु। त्यो काम पनि थानी दाईले देखेको सपना, शिवराज दाईले देखेको सपना पुरा गर्नका निमित्त तपाईँहरूको यो सेवक रात दिन अहोरात्र खट्नेछ। तपाईँहरू समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालिको निर्वाचन मैले अघि पनि भने, यो निर्वाचन भनेको जेनजीले उठाएका माग, उनीहरूको सपना, जो शहीद भए, जो 76 जना मरेर गए, त्यसलाई पूर्णता प्रदान गर्नका निमित्त पनि आवश्यक छ। म केही अन्य राजनीतिक दलहरूको बारेमा अलिकति छोटकरीमा भनेर चाहन्छु। एउटा राजनीतिक दल छ, आफूलाई नेकपा एमाले भन्छ, कहिले पनि परिवर्तनको पक्षमा भएन। यसपालि जेनजीले उठाएका मागलाई सबैभन्दा अपमानित यदि कसैले गरेको छ भने त्यो नेकपा एमाले हो। नेकपा एमाले परिवर्तन आत्मसात गर्नै सकिरहेको छैन। हामी भन्दैछौँ जेनजीले उठाएका माग, जुन जेनजीले उठाउँदाखेरि जो गल्ती कमी कमजोरीका कुरा उठाएछन्, नेपाली काङ्ग्रेसले यदि त्यसको हिस्सेदारी लिनुपर्छ भने हामी तयार छौँ भन्दैछौँ, सच्चिन तयार छौँ भनेका छौँ। तर उनीहरू त्यसलाई अपमानित गर्दैछन्। आफ्नै राजनीतिक पार्टीभित्र पनि आफ्नो नेतृत्वलाई कायम गराउनको लागि विधानलाई संशोधन गरेर दुईचोटि मात्रै अध्यक्ष हुन पाउने अध्यक्षज्यू फेरि एकपटक अध्यक्ष पदमा आसीन हुनुभएको छ। आफ्नै पार्टीभित्र आफूप्रति विमति राख्नेहरूलाई साइड लगाएर आफूभन्दा सिनियर नेताहरू अहिले अर्को राजनीतिक दल खोलेर अन्त जान बाध्य हुनुभएको छ। चाहे माधव नेपाल, चाहे झलनाथ खनाल हुन्, चाहे भीम रावल हुन्, यस्ता सबैलाई उहाँले लखटिसक्नु भएको छ। जो पार्टीको मान्छे, जो नेता, जो पार्टी आफ्नै नेताहरूप्रति, आफ्नै साथीहरूप्रति सहिष्णु हुँदैन, त्यो जनताप्रति सहिष्णु हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। अर्को एउटा राजनीतिक दल छ जसले 17,000 नेपाली आमाका सपुतहरूको बलिदानमा पार्टी स्थापना गरेको थियो। त्यो राजनीतिक दल आज आफ्नो नामै बेचेर, आफ्नो नामलाई विघटन गरेर, आफ्नो नामलाई विसर्जन गरेर, आफ्नो नामलाई खोलामा बगाएर अर्को कुनै राजनीतिक दलमा मिसिएर गएको अवस्था छ। अहिले नेपालमा प्रचण्डको कुन पार्टीमा हुनुहुन्छ भनेर तपाईँहरूले सोध्नुभयो भने प्रचण्डले ती 17,000 जनाको रगत, 17,000 जनाले जुन बलिदान अर्पण गरेर पार्टी स्थापना गरेर जो नाम सिर्जना गर्नुभएको थियो त्यसलाई विसर्जन गरेर त्यसलाई अपमानित गरेर अर्को राजनीतिक दलमा जानुभएको छ। यदि माओवादीका साथीहरूले कतै सुन्नुभएको छ भने तपाईँहरू सुन्नुहोला, तपाईँहरू आफ्नो ज्यानको आहुति राखेर जुन राजनीतिक दलमा लाग्नु भएको थियो, जुन बातका निमित्त लाग्नु भएको थियो, आज तपाईँको पार्टीले त्यो नामलाई बेचेर खाएको छ। अब तपाईँहरू त्यही पार्टीमा बसिराख्नुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन। तपाईँका नेताले तपाईँहरूसँग विश्वासघात गरेका छन्। अर्को एउटा राजनीतिक दल छ नयाँ भन्ने, उनको बारेमा म धेरै भन्दैन, तपाईँहरू सुनिराख्नु भएको होला। तपाईँले उत्तेजनाबाट कुनै पनि देश परिवर्तन हुँदैन। पपुलर कुरा गरेर, अत्यन्त लोकप्रिय कुरा गरेर एकछिनका निमित्त कोही मान्छे पपुलर हुन सक्छ। जसरी बिजुली चम्किँदाखेरि झिलिक्क हुँदाखेरि उज्यालो हुने हो, त्यसपछि अँध्यारो, त्यही अवस्था सिर्जना हुँदैछ यो देशमा। तपाईँहरू हेर्नुहोला, यसपालिको निर्वाचनमा पपुलर कुरा गर्ने, चटक्का कुरा गर्ने, चमत्कारका कुरा गर्नेहरूलाई नेपाली जनताले देखाइदिनेछन्। तपाईँले बङ्गलादेशको निर्वाचन हेर्नुभयो होला, एकजना तोस्किन जारा भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, एकजना युवा हुनुहुन्थ्यो, उहाँको फेसबुकमा 75 लाख फलोवर्सहरू रहेछन्। बङ्गलादेशको निर्वाचनमा सबैभन्दा बढ्ता चर्चित उम्मेदवार हुनुहुन्थ्यो उहाँ तोस्किन जारा, तर निर्वाचनमा सबैभन्दा कम भोट लिएर हार्नुभयो, तेस्रो स्थानमा पुग्नुभयो। पपुलरिजमलाई जसरी बङ्गलादेशका जनताले बहिष्कार गरेका छन्, नेपाली जनताले 21 गते बहिष्कार गर्दैछन्, त्यो कुरा याद गर्नुहोला। हामीलाई गाई काटेर खान्छौँ हुन्छ भन्ने मान्छे हामीलाई चाहिएको होइन, हामीलाई नेपाल जोड्ने मान्छे चाहिएको हो। कमजोर हुँदै गएको मूल्य मान्यता आदर्शलाई पुनर्जागृत गर्ने मान्छे चाहिएको हो। आँखामा सपना भएको मान्छे चाहिएको हो, दिमागमा योजना भएको मान्छे चाहिएको हो, शरीरमा केही गर्ने ऊर्जा भएको मान्छे चाहिएको हो। त्यो ऊर्जा भएको मान्छे, सपना भएको मान्छे, दिमागमा योजना भएको मान्छे यस अहिले नेपालको राजनीतिको सन्दर्भमा तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसका सभापति आदरणीय गगन थापा नै हुनुहुन्छ।
गगन थापाको ओजपूर्ण नेतृत्वमा तपाईँ हामी सबै मिलेर यसपालि सरकार निर्माण गर्नुपर्नेछ। हामीले भनेका छौँ अब की बार 100 पार। यसपालिको निर्वाचनमा प्रत्यक्षतर्फ नेपाली कांग्रेस 100 भन्दा बढी सिट जित्नेछ र गगन थापाको नेतृत्वमा आवश्यक सङ्ख्या समानुपातिकमा पुर्याएर हामी सरकार निर्माण गर्नेछौँ। सरकार मात्र निर्माण गर्ने छैनौँ, सरकार निर्माण गरिसकेपछि यो देशलाई समृद्धिको यात्रामा हामी अगाडि बढाउनेछौँ। नेपाल र नेपालीको भविष्यलाई सुनिश्चित गर्नेछौँ। सपना देख्न सक्ने नेपाली बनाउनेछौँ। आत्मविश्वास, आत्मसम्मानलाई कायम गर्न सक्ने नेपाली बनाउने अठोटका साथ नेपाली कांग्रेस यसपालिको निर्वाचनमा आएको छ। हामी साथमा छौँ। तपाईँलाई भन्न चाहन्छु, कहीँ कतै कसैले कुनै धमिल कुरा गर्लान्, यसपालिको निर्वाचन ऐतिहासिक छ। 165वटा निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसहरू एक ढिक्का एकजुट भएर निर्वाचनको मैदानमा आएका छन्। हामीहरूको बिचमा अत्यन्त अभूतपूर्व एकता सिर्जना भएको छ। हामीहरूले देशलाई सङ्कट परेको बुझेका छौँ। इतिहासमाथि गर्व गर्छौँ हामी। 7 सालको क्रान्ति गरे पनि हामीले गरेका हौँ। 46 सालको परिवर्तनको नेतृत्व पनि काङ्ग्रेस गरेको, जेल बसेका नेताहरू यही मञ्चमा हुनुहुन्छ। 62 63को आन्दोलन गर्दै गर्दाखेरि संसद पुनर्स्थापना भन्दै गर्दा एमालेका साथीहरू आंशिक रूपमा सच्यो भन्दै कता लाग्नुभएको हो? उहाँहरूले भन्नुभएको थियो तलतिर बगेको खोला माथितिर फर्किँदैन भन्नुभएको थियो। नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध गरेर दुईटा भएको पार्टीलाई एक बनाएर नेपाली काङ्ग्रेसले गणतन्त्रको यात्रा प्रारम्भ गर्यो। तिनै नेताको आशीर्वाद लिएर हामी अहिले राजनीतिमा आएका छौँ, उम्मेदवार बनेका छौँ। तपाईँलाई भन्न चाहन्छु, हामी सिद्धान्तमा कसैसँग सम्झौता गर्दैनौँ। हामी माओवादी होइनौँ, हामी एमाले होइनौँ। हाम्रो सिद्धान्त प्रजातन्त्र हो, जनताको हितमा काम गर्ने हो। हामी आफ्नो सिद्धान्तलाई खोलामा विसर्जन गरेर अन्त जाने मान्छे होइनौँ। तर हामी समय सापेक्ष परिवर्तन हुन तयार छौँ। जसरी जेनजीको आन्दोलनले मागेका मुद्दालाई सम्बोधन गर्नका निमित्त हामीले परिवर्तन हुने कुरालाई आत्मसात गऱ्यौँ, हामी परिवर्तन हुन सक्छौँ, नीतिमा परिवर्तन हुन सक्छौँ। यही कुरा लिएर नेपाली जनताले यसपालिको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउँदैछन्। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अन्तमा फागुन 21 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेस सुर्खेत जिल्लाबाट निर्वाचन क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ मलाई उम्मेदवार बनाएको छ। त्यसै गरी समानुपातिकतर्फ हाम्रो आदरणीय पार्वती गिरीज्यूलाई उम्मेदवार बनाएको छ। निर्वाचनमा दुईटै चुनाव चिन्हमा, दुईटै चुनाव चिन्ह रुखमा तपाईँहरूले मतदान गर्नुहोला। तपाईँको मतदानले निर्वाचित भएका हामीहरूले कम्तीमा पनि तपाईँलाई कसैले हेप्यो चेप्यो, तपाईँको अपमानित गर्यो भने तपाईँसँग एउटा सामर्थ्य हुनेछ। हाम्रो प्रतिनिधि नारायण कोइराला हो, तैँले हेपिस् भने म फोन गरेर त्योसँग कुरा गर्न चाहन्छु भन्ने ढाडस तपाईँको ब्याकबोन भएर म अगाडि बढ्नेछु। यही सङ्कल्प, यही बाचा गर्दै म यहाँ समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।